त्यही दुनाको त्यो बोताको सर्काउनु पर्यो।
खै त लाइटर?
यहाँ मम्मी कता हो देखाएँ मैले बिहान। यो धुप सल्काएर त्यहाँबाट सल्काइदिनुहुन्छ क्या। त्यो धुप दुईवटा काठी सल्काइबस्छु त्यहाँबाट यहाँ बालिबस्छु। दिमाग चारैपट्टि घुमाउनु पऱ्यो नि, लाइटरतिर मात्रै नहेर्नु क्या।
काम चलाउनु पर्यो।
धुप सल्काएर ल्याउनु त।
त्यहाँ धुप सल्काएर लिएर आउनु त, बालेर हातले सेकेर लिएर आउनु। ओमकाराय नमः गर्भाधानम पुंसवनम सीमन्तोनयनम नामकरणम ओम निष्कर्मणम ओम अन्नप्रसाद। अलिकति थोरै चामल थप्नु, त्यहाँ थोरै त्यो दुई चारजना चामल त्यहीको जहाँको चामल राखिदिनुहुन्छ क्या त्यो हो।
के
त्यो दुनो निकाल्नुहोस् पूजा गर्नु। ओमकाराय नमः अन्नप्राशनम। फेरि एउटा कुशको टुक्राले त्यहाँ छोइदियो। चूडाकरणम कर्णवेदम ओमकाराय नमः। बत्ती बाल्नु, त्यो बत्तीले, त्यही बत्तीले, त्यही बत्तीले, त्यही आगो। ओम नमः अनन्ताय सहस्रमूर्तये सहस्रपादा शिशुर्भावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि नमः। त्यसलाई त्यो बाबु त्यो आगो लिएर आएर यहाँ आउनुमा राख। यतापट्टि यतापट्टि गरेर लिएर आउनु। ओम ठुलो भवति जगन्नाथ
कुन चाहिँ ल्याउने?
लिएर आएर यहाँ यसमा धेरै ठुलो पलमा बनाउनु हावा बढी लाग्ला। ल एउटा पैसा हातमा दिन्छ सिक्का। ओम आवायतम पुरुष महान्तम सुरासारै वन्दित पादपाद्यं ब्रह्मदेश मुक्तिवसं विश्व विश्वस्य पुण्य सुरलोकनाथ भनेर यही यहाँको नाममा के भयो हेर है, त्यहाँ त्यसले घोट्ला क्यार्ला त्यसो मिला। ओमकाराय नमो नमः। तम मङ्गलमूर्ति भगवान्
घुँडा दुख्छ अहिले, उठ्नै हुँदैन।
पुरै।
कुन ल्याएको थिएँ मैले एउटा कता।
समर्पण भगवान्ले चन्दनहरू सिन्दुर अबिर अक्षता चढाइदिनु अग्निमा। ओमकार दुईवटा धुप त्यहाँ यसैमा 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 राखिदिनुहोस्। दुईवटा धुपकाठी।
धुप ल्याउनु पऱ्यो त्यहाँ।
बलिरहेछ के अरे।
उतै दिनु पऱ्यो उता हाततिर सबै।
ल भन्दै त्यहाँ हालिदिनुहोस् त।
ल।
एउटा बत्ती पनि अग्निमा चढाइदिनुहोस्।
ल।
दीपम प्रज्वलय। ल ओमकार त्यसमा राखेर ओमकार अग्नि देवताय नमः। एउटा भयो दीप राखिदिनु भयो। धूपम दीपम नैवेद्यम अलिकति नैवेद्य चढाइदियो त्यहाँ, थोरै थोरै चढाइदियो, थोरै सबै घोप्ला नपाएर अलिकति अलिकति पानी चढाइदिनुहोस्। आत्मनिर्भर सर्पाय भगवान् अग्नि देवताय
अलि राम्रो भाँडा पानी दिउँ न मलाई यो।
ल, त्यहाँ चढाउनु। एउटा एउटा फल फली ल बाबु, यहाँ फल अग्निमा राखिदिनु। एउटा सुको पैसा राजा एक वेदीमा चढाइदिनु। अग्नि देवताय नमः भगवान् तम मङ्गलमूर्ति। ओम अग्नि देवताय नमः तम मङ्गलमूर्ति ओमकाराय नमः भगवान् श्री ल, थोरै ऋग्वेदाय नमः, यजुर्वेदाय नमः, सामवेदाय नमः।
घाम त फेरि घाम फेरि।
त्यसै भान्जा हुन पाइन्छ।
ओमकाराय नमः ऋग्वेदाय नमः स्वाहा। ओम यजुर्वेदाय नमः स्वाहा।
टोपी लाउनु मिल्छ?
ओम सामवेदाय नमः स्वाहा। ओम अथर्ववेदाय नमः स्वाहा। फुल चन्दन लिएर अग्नि नासायो देवता सर्वचक्षु दिवाकर ऋग्वेद हृदय थाने बाहुबली तथा उदरे कटि गुह्य सत्यम समर्पयामि। अलिकति पानी आचमन जलम समर्पयामि। फलद्रव्यम एउटा फल अनि एउटा सुको पैसो केही चढाइदिनु। हरि ओम दक्ष भगवान्
पाना फेरि भाइ हो।
फल ल्याउनु
नारायणाय नमः। त्यहाँ चढाइसकेको छ, छोडिदिनुहोस्। ल फुल चन्दन लिएर हात जोड्नुहोस् त।
के दिनु?
यो राख्ने हो।
ओम शुभम भवतु कल्याणम आरोग्य सुख सम्पदा सर्वरोग अरिष्ट दरिद्र विनाशाय दिव्यज्योति नमस्तुते। वासना वासुदेवस्य वासितं घोरं सर्वभूत निवासोजी। त्यहाँ छोइदिनु हो कि सबै थाहा राखिदिए। ल त्यही चढाइदिनु राजा दियोमा, दियोको प्रार्थना गरेको राख्नुहोस् त्यहाँ होला। आसनं समर्पयामि गम गणपति। पानी चढाइदिनु। पाद्य जलम समर्पयामि भगवान् गणपतये नमः। अर्घको जल, अर्घ जलम समर्पयामि भगवान् गम। आचमनी जल, चोखो पानी। पञ्चामृत जलम समर्पयामि भगवान् श्री गुरु गणाधिपतये नमः। पुनराचमन स्थानीय र त्यहाँ वस्त्रमा छोइदिनु, जनैमा छोइदिनु। वस्त्रमा यज्ञोपवीतम समर्पयामि। र सिन्दुर अबिरहरू लगाइदिनु होला। सिन्दुरम अबिरम अक्षताम लगाइदिनु। दुबो राखिदिनुहोस्। काण्डात काण्ड प्रभवन्ति परुख परुखस्परि एवानु दुर्दी पर्तन सहस्र सत्यन च भगवान् ओम गौ गणपतये जौ तिल चढाइदिनु। एवान समर्पयामि, तिलान समर्पयामि, धूपम आग्रपयामि, दीपम दर्शयामि। र यो दिव्याल जो काम छ त्यहाँ गुरु गणपतिलाई धूपम आग्रपयामि, दीपम दर्शयामि। नैवेद्यम पुवा चढाइदिनु। नैवेद्यम समर्पयामि भगवान् गुरु गणाधिपतये नमः। पानी चढाइदिने। आचमनी जलम मुख्य आचमनी जलम हस्तप्रक्षालन निमित्तको भगवान् आचमनी जलम समर्पयामि गणाधिपतये नमः। फल एउटा त्यो फलमा छोइदिनु। फलम समर्पयामि। ओमका दक्षिण द्रव्यहरू सुको पैसा केही चढाइदिनु। दक्षिण द्रव्यम समर्पयामि भगवान् ओम श्री गुरु गणाधिपतये नमः। पादवन्दनम, पाउको वन्दन गर्ने अरे। प्रदक्षिणम, तिन पाली पानी लिएर तिनचोटि प्रदक्षिणम कुर्यात्।
एकचोटि तीनचोटि घुमाइदिनु। ओमकाराय नमः भगवान प्रदक्षिणां कुर्यात्। ओमकाराय प्रदक्षिणां रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षक भक्तनानं भयकर्ता तात भवं भवानमात् दैमातुर किर्वासित सामतुर गज ग्रज प्रभो वर दस्तम वरम देव अनेन फलं प्रियं तुभ्यं अर्पयामि गणाधिप। ओम गम गणपतये नमः। तम मंगलमूर्ति विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागन नाग श्रुति यज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम गम गणपतये नमः। तम पूजे रिद्धि सिद्धि सहित मुसक वाहन सहित भगवान तम मंगलमूर्ति ओम गम गणपतये नमः। ल अलिकति सूर्य अजायत श्रोता दविस पटास मुखाद निरजायत भगवान।
यो कसले भाइलाई
ल बजाइ बस्नुहोस्।
यो मैले लिने हो।
हजुरले त्यो लिनु, बाबुले घरि बजाउनु, उहाँले बजाउनु।
ल साथीभाइ पैसा निकाल्दैन।
ओम नारायण नमः। पर्दैन, घुम्न पर्दैन। यो दियो कलश गर्ने प्रधान देवता मात्र क्या, प्रधान देवता भनेको कि ठुला देवता जो आफ्नो बाउले पनि मानेको। ल कर्मसाक्षिणे दीपनारायणाय नमः। तम मङ्गल पूजितोऽसि क्षमस्व क्षमकारा भवन्ति। ल राजा यसो देखाएर तल राख्नु हुन्छ। अहिले ल भयो। जय हो प्रभु भगवान। देवतालाई त्यहाँ जल चढाउने राजाहरूले पाप्य जलम समर्पयामि सर्वेभ्यं देवी देवताभ्यं नमः। अर्घको जल, अर्घ जलम समर्पयामि सर्वेभ्यं देवी देवताभ्यं नमः।
तिमीले खुर्पा कहाँ राख्यौ है नानु?
आत्मानि जलम समर्पयामि सर्वेभ्यं देवी देवताभ्यं नमः।
त्यो कुनातिर होला नि।
पञ्चामृत जल, पञ्चामृत जलम समर्पयामि सर्वेभ्यं देवी देवता। अग्निमा राखिदेऊ। अलिकति जल छर्दिनुहोस् त, करपात्रको जल यो अग्निमा।
बेला भयो नि यहाँ सबै
अब सरल तिमी यही बस, अब यहीँ बस।
त्यो कार्टुनमा सबै चिज राखेको।
इन्द्राय नमः स्वाहा, इन्द्राय नमः। ओम यमाय तपसी देवता सविता मधु नगु दिव्या तपसी। ओम यमाय नमः स्वाहा, यमाय नमः। ओम कार्सी रसि समुद्रस्य छिद्ध उन्नयन समायो अद्वीर सम्मुख ओम कालाय नमः स्वाहा।
आइज त आमाको फोटो तेरो। होइन।
ओम कालाय नमः स्वाहा। ओम इन्द्रनाथ प्रभु हिमाचल भय
दाइ जस्तै रहेछ। दाइ
अग्नि
ठुल्की
परमात्मा चित्रकूटाय नमः स्वाहा। चित्रकूटाय नमः। उतापट्टि उतो नाम छ नि। ओम अग्निदूतम पुरोदारी हव्य भाव पुरो देवा आसदाय। ओम अग्नय नमः स्वाहा। अग्नय नमः। ओम औ अपसग्ने सतीश दव सौ खदिरनु रुद्ध्यासे गर्भे सन्धायसे पुनः अद्भ्य स्वाहितम अभ्यो नमः स्वाहा। ओम सोमा पृथिवी भवा नित्यरङ्गे जक्षण सर्व सपर्दा अपनः शोषित धम्म। ओम भूम्यै नमः स्वाहा। भूम्यै नमः। ओम इदं विष्णु चक्र धानी धरे पदम समूढमस्य पाम सूर्य स्वाहा। ओम विष्णवे नमः स्वाहा। इदं विष्णवे नमः। ओम इन्द्र आशा नेता बृहस्पति एक यहाँ पुरोहित सोम देवसेना अभिजन्तानाम जयन्ताम अभिजन्त नमः। ओम इन्द्राय नमः स्वाहा। इदं इन्द्राय नमः स्वाहा। हरि ओम आदित्यै रास्ना इन्द्राण्य उष्णेम पुकाजी धर्माय इन्द्राण्य नमः स्वाहा। इदं इन्द्राण्य नमः। हजुर हजुर यहाँ लगाउनु ल यो औँलामा पनि लगाउनुहोस्। एउटा दुनु पोतो त्यहाँ कता ठुप्पा जस्तो ल्याएर राखिदियो, त्यहाँ कुसका टुक्रा राखिदियो, त्यहाँ तिमी त्यहीँ बस। एउटा लोस्टो पैसा तानेर ल्याउ त त्यहाँ मामासित मागेर दाइसित मागेर अलिक ठुलो लोस्टो दिने एउटा कि 50को ल्याउनु कि 100को ल्याउनु, अलिक थोरै ल्याउनु, धेरै नपर्दै। ल ल्याउ काम त्यो त लिएर ल यहाँ कुस हाल ल त्यहाँ ल्याएर त्यहाँ भाउजूको अगाडि त्यहाँ ल्याएर राखिदियो।
लु
त्यो दुनोमा कुस राखिदियो, पानी राखिदियो, अलिकति अक्षता ल्याएर राखिदियो, या अक्षता एउटा दुनामा लगाएर राखिदियो। हो एउटा दुनामा अक्षता हालेर लैदियो त्यहाँ भयो माई हजुर।
नाम के होला, नाम के राख्ने होला भनिकन दाइ।
ल अलिकति हजुरले पूजा गर्नु नानु, हजुर त्यहाँ फुल पनि राखिदियो कान्छो, अलिकति थोरै फुलपाती चढाउनु नानु त्यहाँ। ओम नमो दुर्गे
फुलदाईलाई सोधेन के राख्छ
फेरि यहाँ उनीहरूले राम्रो फुल
श्रीमती सर्वदेवी देवता नमो नमः
शिशिर दादाले के राख्छ सोधिदेऊ न।
यो ठाउँमा ल्यायो भने भोटै ल्यायो
वीरावती भेनुमती स्वयं मनते
फुलदाईले के राख्छ भनिदेऊ न।
यहाँ हाम्रै
के राख्ने दादा
स्वाहा गवे नमः गोमाताय नमः।
फुल त मजाले चढाउनु कि
तम मङ्गलमूर्ति हरि ओम सदा ओमकाराय नमः।
त फुलपाती हाल्नु।
ल यो कुश हातमा दिनु, यसो हातमा दिनुहोस् हजुर।
घर भने
त्यो जलमा चोपेर तल चुहाउनु, आफ्नो शिरमा छर्नुहोस् त नानु हजुर, वचन बोल्नु पऱ्यो। ओम मनमे तर्पय वाचमे तर्पय चक्षुमे तर्पय श्रोतमे तर्पय आत्मनामे तर्पय प्रजामे तर्पय। मैले भने यो बाजेहरूले तिनचोटि भन्न तिनचोटि माथि भन्छ, त्यसरी भनेर हुँदैन, सबै शिरैमा चढाउने। मनमे तर्पय वाचमे तर्पय चक्षुमे तर्पय श्रोतमे तर्पय आत्मनामे तर्पय प्रजामे तर्पय पशुमे तर्पय घडामे तर्पय गडामे तर्पय। जोरतिर हाल्नु त त्यो हजुरको हातमा जोर देवतिर थोरै कता छ त्यहाँ। ल अनि त्यहाँ लिएर त्यहाँ हाल्नु होला नानु। मूर्ति भगवान्ले रक्षा गरून्।
ओ सानो सानीहरू
ओमकाराय नमः। हरि ओम चन्द्रमा मनसो जात चक्षु सूर्य अजायत श्रोता भविष्य पराश मुखादाग्निजायत।
बहिनी प्यारी छ।
सभामुख। ओम चन्द्रमा मनसो जात चक्षु सूर्य अजायत श्रोता भविष्य पराश
कति चलाउँछु।
ल पहिला।
राम्रो है, भोग राखेको है, बरु आइपुग्यो त राम्रो बेला आएछ है त।
उता ल्याएर।
ल यसो देखाऊ, वरिपरि देखाउनु।
ल।
ओमकाराय नमः। सर्वमङ्गल मङ्गले शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके देवी नारायणी नमस्ते। शान्तिरस्तु। ओमकाराय नमः। ल ल त्यही राख्नुहोस्, ल भयो, कल्याण होस्, पुष्टि होस्। ल ल अलिकति फुल लाभाहरू, त्यो नामको पूजालाई अलिकति फुल लाभाहरू बाबा आमाले चढाइराख्ने त्यसलाई। म यहाँ पढिरहेको छु। हरि ओम। ल थोरै थोरै त्यही कापीमा त्यो पिपलको पात जहाँ छ, पिपलको पात हेर्नुहोस् त राजा हजुर।
म यहाँ छु कि
साध्य पुरुष व्याकल्पायन मुखे सिद्धबाहु किमुर पाद उच्यते ब्राह्मणस्य मुखमा सिद्धबाहु राजने कृत पुरुत दशै दवैस्य पद्म्या गुशुद्र अजायत चन्द्रमा मनस जात चक्षुषुद्र अजायत श्रोत द्वैत परास मुखादाग्नि जायत नाभ्या आसित अन्तरिक्ष कोशिनदौ समवर्तता पद्म्या महेश्वर तथा लोकाकल्पायन जेतपुरुष भाविका देवाका मतनत वर्षा जगदीश शब्द स्यापते जति टाउको यतापट्टि गर, यो टाउको यसरी लियो भनेको त्यस्तो लिनु नजाने, यसरी लिने, यसरी यसरी लिने। ल
सजिलै भयो त
हुन्छ। अनि यिनको लेफ्ट राइट यो दाहिने राख्नु पऱ्यो होइन। यो नाम चाहिँ जस्तो खासै भन्नुपर्दा बाहिर उच्चारण नगर्ने भन्ने भनाइ छ। यो नानीको कानमा मैले नाम सुनाइदिएको छु, तपाईँको त्यहाँ लेखेर राखिदिएको छ। आफ्नो चोइस नाम जे नाम राख्ने राख्नुहुन्छ। नानीको शुभ आशीर्वाद अक्षर भगवान्ले रक्षा गर्नु, कल्याण होस्। यसको तुला राशि आएको छ, चित्र नक्षत्र आएको छ, रीबाट नाम आएको छ, जताबाट पनि लानु सक्नुहुन्छ, जताबाट पनि लानु सक्नुहुन्छ होइन।
ए रमा नै आयो क्या।
मैले चाहिँ त्यहाँ लेखिदिएको छु। अरू अन्य किन भन्दा केटीहरूको नाम चाहिँ बिजोर राख्नुपर्ने र केटाहरूको नाम जोर राख्नुपर्ने हुन्छ। कतै कतै शास्त्र अनुसारको कारण समाउने मान्छे हुन्छन्, जे मन लाग्यो त्यो बाजेले बोलिदिएर मात्रै हुँदैन। तिनटै नामको नाम राखिदिएको छु, अरू मिलाउन तपाईँहरूले सक्नुहुन्छ। अन्य कुरा उसको रीबाट आउँछ, तर उसको खास तुला राशि हुन्छ,
तुला राशि
रेबाट तुला राशि मेरो नानी पनि तुला।
चित्रा नक्षत्र हुन्छ, यसको पश्चिम दिशा भावी हुन्छ, पूर्व दिशा भावी हुन्छ। यसको पूर्व र पश्चिम यसको लागि राम्रो दिशा हुन्छ यो मान्छेको लागि।
यो जन्म कस्तो के कस्तो हेर्ने हेर्नु है।
अनि अब जन्म आदि इत्यादि चाहिँ 12 वर्षभन्दा यता जन्म भविष्य बच्चाको कहिले नहेर्नु। 12 वर्षदेखि उता बच्चाले केही गरी खान आँटेन भने त्यसको लेफ्ट राइट दाहिने बायाँ कता जान्छ हेर्न खोज्नु होला। त्यो दिनसम्म मजाले खुवाएर हुर्काएर ज्याङ्गो बनाइदिनु होला। अरू कुरा भनेको त्यही राम्रो। अरू अन्य भने त्यो गरी खाने बेला आएपछि हेर्ने हो नि त। अहिले आउनुभन्दा अहिले के भविष्य हेर्ने, के हुन्छ के हुन्छ।
भविष्य होइन दिन, जन्मको दिन।
12 वर्षदेखि उता राम्रो, अरू अन्य समय राम्रै छन्, ठिकै छ। जो गर्छ उसले गर्छ, हामीले गर्दा हुँदैन। हामीले गर्ने यो हो, यहाँ गरिएको छ, यो शोभा होस् कल्याण। यतापट्टि घुमाएर ल्याउनु त, योपालि घुमाएर ल्याउनु नि। त्यसपछि यहाँ सूर्य दर्शन गराएर 3 पालि यहाँ उखार्ने ल है त।
के छ यो के लगाएको यो बाबुले के लगायो?
तपाईँहरूको चोइस नाम राख्न सक्नुहुन्छ, मैले त्यहाँ राखिदिएको छु लेखेर।
आमाले उफार त उठेर यहाँ
म त कहाँ स्पाइडरम्यान देख्ने भने त यहाँ पो देखेछु।
पाउनु अहिले यहाँ एकपालि यसो काम सिद्धियो छैन। यसो काम गरेर गोबर कता छ काम चाहिँ हेरेर कहाँनिर बनाउने सूर्यको यहाँ माथि बनाउने है, यहाँ पर्खालमा है, तल मागिँदैन, यहाँ बनाउँछ।
उ त्यो उफार पर्छ कि।
हरि तदेव लगनम सुदिनम तदेव ताराबलम चन्द्रबलम तदेव विद्याबलम दैवबलम तदेव लक्ष्मीपते तेग्रो स्मरामि।
मेरै तेरो नारायणको नाम री हो र? रिता हो मेरो नारायणको नाम। हो हो। ए री भएपछि एउटै आयो।
ओमकार।
तुला राशि हो त नि?
एउटै आएको तुला राशि हो।
तँ नि तुला हो? तुला राशि।
र रे री सबै हो।
आमा पनि तुला, यो पनि तुला भाइ। आमा पनि तुला हो।
मेरो नानीको त रेबाट आएको।
आमा पनि तुला, म तुला हो।
रिबाट के र नि त?
रीबाट
जीबाट कोपिला खुवाउँथ्यो ऋषिका। हजुर जे राम्रै बनेछ पनाउ।
विनोद र कोपिलाको मिलाउनु पर्यो नि। विनोद जान्ने राख्न यो त नारायणको नाम त दिएर आएन भने नि।
होइन र रे।
ओम श्री सूर्य नारायण या आगच्छ या तिष्ठ मम पूजा क्रियाण यावत् पूजा करोमि तावत् सुस्थिरो भव प्रसन्न भव वरदो भगवान। ओम श्री सूर्य नारायणाय नमः। तम पूजितो श्री क्षम सुक्षमकारा भवन्तु।
कति एक वर्ष भयो नि?
तम मंगलमूर्ति पाद्य जलम समर्पयामि, अर्घ जलम समर्पयामि। ल यसरी जल हातमा लिनुहोस् त, यहाँ चढाउनुहोस्। पाद्य जलम समर्पयामि, अर्घ जलम समर्पयामि, आचमन जलम पुनराचमनीयम पञ्चामृत पुनरास्थानीयम चन्दन अबिर सिन्दूर अक्षतान यथा मिलित फलद्रव्य अग्रभागम दर्शयामि पूजयामि भगवान श्री सूर्य नारायणाय नमः।
अघि स्पाइडरम्यान हान्नुहुन्छ है। स्पाइडरम्यानलाई नतार्दा
हरि ओमकाराय नमः। तम पूजितो श्री क्षम स्वक्षमकारा भवन्तु। चन्दनम अबिर सिन्दूरम अक्षतान जवान तिलान धूपम दीपम नैवेद्यम यथा मिलित फलद्रव्यम अग्रभागम दर्शयामि पूजयामि भगवान ओम श्री सूर्य।
नाम।
ल चढाउनुहोस् श्री सूर्य नारायण। अलिकति धूप बाल्ने, बत्ती बाल्ने।
बत्ती ल
ओमकाराय नमः। धूपम दीपम नैवेद्यम फलद्रव्यम अग्रभागम दर्शयामि पूजयामि भगवान ओमकाराय नमः। श्री सूर्य नारायण नमः। कर्मशासिनी भगवान श्री सूर्य नारायणाय नमः। तम मंगल पूजितो श्री क्षमस्व क्षमकारा भवन्तु। धूप बाल्नु पर्यो दुईटा कता छ? धूप बाल्नु, बत्ती बाल्नु दुईवटा, धूप पनि दीप पनि।
धुप धुप धुप।
धूपम दीपम अनन्य साधन सामग्री पूजयामि भगवान तम मंगलमूर्ति ईश्वर कृष्णले रक्षा गरून्, सदा सर्वदा कल्याण होस्, शान्ति पुष्टि धृति कीर्ति रस्तु। ओमकाराय नमः। आ कृष्ण रजसा वर्तमानो निवेशजन मृतन मर्तेन्द्र हिरण्ययन सविता रथेन देवजाति भुवनानि पश्यन्न। मंगले सर्वमंगल मंगले श्री सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। भगवान लाभतेषां जयतेषां कुततेषां पराजय यथा निन्दिवर श्याम हृदय जनार्दन भगवान तम मङ्गलमूर्ति रूप।
मेरो त काभ्रे छ नि चौतारामा कोरियन स्कुल
ल श्री सूर्य नारायणाय नमः।
हाम्रै घर अगाडिपट्टि उतापट्टि
तम मङ्गलमूर्ति। त्यो नानो यता लिएर आउनु त बाबा।
त्यो हाम्रो घरको उतापट्टि रातो रातो घर थियो नि,
हरि ओम आ कृष्ण रजसा वर्तमान निवेशयत मृतल मर्त्यन्त हिरण्यायन सविता रथेन देव याति भवनानि पश्यन्ना।
कोरियन स्कुल साइडै हो।
ओमकार तम मङ्गल।
होइन।
त्यतैतिर कतै राखिदिनुहोस्। ल यो बच्चालाई यो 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 अर्घ हजुरले लिनुहोस्, यो हजुरले लिनु। यो बच्चालाई यहाँ उभ्याउनु त नानु हजुर
सूर्य देखाउनु। दाहिने खुट्टा टेकाउनु न, दाहिने खुट्टा टेकाउने हो क्या, यसो
कसरी उभिन्छ?
यसको दाहिने गोडा यतापट्टि यतापट्टि नै फर्काउनु न, यतापट्टि नै फर्काउनु।
जाँदैन। आफूले लियो न,
होइन यो बच्चा आमाले लिए नि हुन्छ।
आमाले के अँगेनामा नि उ गर्नुपर्छ।
ल लिनु। अब बच्चाको यति बेला सुधिरहने बेला हो, ठुलो भएपछि मन्त्री हुन्छन् कि अब हाम्रो उता साइडतिरको अब के थाहा।
बच्चा स्कुल गएन,
दाहिने खुट्टा टेकाउ घामपट्टि देखाएर, पूर्वपट्टि फर्काएर।
यहाँ गोडा टेकाउनुहोस् त, यसो गोडा टेकाएको जस्तो गर्नु, बिचरा कता टेकिन्छ टेकाउने त यहाँ छोइदिनु नि, यहाँ छोइदिनुहोस्।
टेकाएको।
दाहिनेपट्टि
छोरी 13 वर्षको, बाबु
हो यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्। यो दाहिने गोडाको बुढी औँलो यहाँ त ल्याउनु त, यहाँ ल्याउनु बिस्तारै। ल राजा हजुर यहाँ अर्घ चढाउनु त यसमा। यही सूर्य सहस्रांशु तेजराशि जगतपति अनुकम्पम महाभते गेडा र दिवाकर भगवान्।
अनि पछि गएर बोलाउँदा बोलाउँदै
ल यसो आँखा खोलेर सूर्य भगवान्को देखाइदिनु नानीले, यसो हल्का सूर्यको दर्शन गराउने अरे क्या। श्री सूर्य नारायणाय नमः।
आँखा खोल्दै गर।
ल भयो भयो हुन्छ, छोडिदिनुहोस्। ल यताबाट लिएर गएर त्यहाँ एकचोटि 7 कि 3 पालि अरे हाम्रो के चलन छ।
तिनचोटि
ल ल 3 चोटि त्यो अग्निमा उफार्ने। ल ल जानुहोस् त।
लु ल्याएर तँ सातो जाँदैन के।
ओम ब्रह्मा हो सातुहरू नजाने, भूत प्रेतहरू नलाग्ने, रोग व्याधिहरू नलाग्ने
त्यहाँ यसरी उचाल्दै त्यहाँ यसो गर्दै यसो गर्दै गर।
भनेपछि ल भित्र जानुहोस् भनेर ल तपाईँहरू जानुहोस् भित्र पुलिस गाउँले पनि कि जानु
आदि इत्यादि एउटा संस्करण हाम्रो विश्वास क्या, जनविश्वास भन्छ नि जे जिनिस होइन। यसो त्यहाँ गएर हजुरले गाह्रो हुन्छ होला, फेरि तपाईँलाई सन्चो नहोला, अप्ठ्यारो होला, यो एउटा चलन हो।
आमाले गरेर राम्रो के, सातो जाँदैन। ल
ल आउनु दिदीहरूले गर्ने नि हुन्छ,
आमाले गर्छ।
पुलिसले खोजेर चाहिँ अनि भित्र जाने बेला चाहिँ तपाईँहरू हिँड्नुहोस् भनेर अनि अगाडि जेठाको बुवा, जेठाको हामीहरू भयो।
यसो यसो गर्नुहोस्, त्यहीबाट गरे हुन्छ नानीहरू, विधि हो हुन्छ, पर्दैन माथि जानु पर्दैन। एकवारम बहुवारम त्रयवारम कल्याणमस्तु, सुख शान्ति समृद्धि सद्गति आरोग्यवती भव।
त्यो जाने त म त ढोकैमा फेन्ट भएको, ढोकैबाट यत्रो पोखरी रगत पोखरी।
यसरी घुमेर आउनु। ओमकाराय नमः। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि तम मङ्गल।
अनि
यसरी घुमेर जानुहोस् ल।
बच्चा खाटमा मारिरहेको।
अनि यसमा आएर आफ्नो स्थानमा आएर बस्नुहोस्।
अनि पछि त्यो केटा चाहिँ बहिनी चाहिँ उता, अनि त्यसले मलाई यता आएको भन्ने भयो, होइन रहेछ, पछि ऊ आएको बच्चा
ल कान्छो दाइ यता आइहाल्नु, दाउरा तपाईँ यहाँ अलिकति त्यो बलि फाल्दालाई एउटा काँटी साँटी केही भएको एउटा त्यो ठिक्क त्यो मासका दाना साना ऊ त्यो किताब पोल्यो भाइ, उ त्यो धुप
कतिले
त्यहाँ माथि मारे क्या
हेर्नु न अलि यता राख्नु, त्यो अलि मेट्नु, त्यहाँ हातमा पोलिरह होला त्यो कापीमा हेर्नु त, हो पानी
बुझिँदैन।
पोलिरहेको छ।
राख्नु। सबैतिर नजर आँखा लाउनुपर्छ कि है त।
त्यो माथि राख्नु
यतिकै यो
ल ल आफ्नो ठाउँमा आएर बस्नु। ल अलिकति त्यो बलि फाल्नको लागि अलिकति हाम्रो नौजरी बत्ती राख्नु त एक ठाउँमा। कामना हेतु अन्न फल द्रव्य सहित परिपूर्णार्थ पूर्णपात्र दान एव तिल
यसो हाल्ने घिउ
तल क्यानमा छ लिएर हाल्नु न।
संस्कार मरण कर्म भूत होम कर्मणि कृत कृत्य वेक्षण रूप वर्म कर्म प्रतिष्ठार्थमिदं पूर्णपात्रं प्रजाविधता पूर्व उच्चारित व्रणाय इमां पुण्य भूमपरि इमां पूर्णपात्र दान पूर्व उच्चारित व्रणाय तुभ्याम सम्प्रदामि।
त्यही किचनको क्यान हो।
यसो हात थाप्दै कान्छु। ओमकाराय नमः भगवान। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य। उ त्यो यो दुईटा दुनाको पानी लिएर गएर त्यहाँ दाइ भाउजूलाई छर्दियो त कान्छु छोरो। यो दुईटा दुनाको पानी मिसाएर दाइलाई नि भाउजूलाई नि त्यहाँ शिरमा छर्। ओम सुमित्रियाना आप उपदय सन्तु ओम दुर्मित्रिया तस्मै सन्तु यो यस्मान बेष्टि यस वयम दिस्म। त्यो त यसरी घुमेर आएर उ त्यो इशानपट्टि दिशामा त्यो दुना यतापट्टि घुमेर गएर त्यहाँ घोप्ट्याइदियो कान्छु। ओमकाराय नमः। ल यो वरिपरि ओछ्याएको कुसो दाइको हातमा हालिदियो। हो त्यहीँ, हो त्यहीँ घोट्यौ त घोट्यौ तल, हो त्यहीँ घोट्यौ घोट्यौ बस। यो ओछ्याएको कुसोहरू छ नि कान्छु, यो सानो सानो टुक्रा दाइलाई देऊ। ओम देवा गातु विदो गातु वित्व गातु मित मनस्पत इमान देव यज्ञ स्वा बाते धा हा स्वाहा। यहाँ अग्निमा खनाइदिने, अग्निमा चढाइदिने। ल ऊ त्यो बलि बाल्नु त अहिले मैले बलि ठिक पार्नु भनेको थिएँ नि, हो त्यो दिने।
यो
श्री भगवान नामाकरण सम्बन्धी देवी देवता प्रसन्नार्थ कामना निमित्तका तीर्थस्य देवता पूजन हवनादि कर्मण न्यून अतिरिक्त परिपूर्तिपूर्वकम यथोत फल प्राप्त्यर्थम इदं दक्षिण द्रव्यम नाना नाम गोत्रेभ्यो नाना नाम सर्वेणे ब्राह्मणेभ्यो कन्याकुमारीभ्यो योगीभ्यो यथा भागम विभज्य यथाकाले दातु अहम उत्सृजे। त्यही करपात्रको भाँडामा त्यो दुनो छ नि, त्यो पैसाको दुनो बाबु, यसो त तामाको भाँडामा छोएर त्यतै राखिदिनुहोस्। ल अब एउटा सुपारी त्यहाँ केही छ कि नभए एउटा फल ल्याउनु त त्यहाँनिर छ।
छैन सुपारी छ।
ल यसो त्यहाँ हल्का फुल पुष्प राखेर कान्छोको हातमा राखिदिनु। ओम अद्य। ल थोरै अलिकति जौतिल पनि छ त्यहाँ, जौतिल थोरै लिएर अद्य पूर्व उच्चारित सङ्कल्प सिद्धिरस्तु सर्वदेव प्रसन्नार्थ कामनाय भूत होमादि कर्मण परिपूर्णता सिद्धाई मेरा करणार्थ होम कार्यक्रम। त्यो भाइको हातमा हाल्नु यो लिएर आइज कान्छो। त्यो अग्निमा चढाइदियो, त्यो घिउ पनि त्यहाँ हाल्नु। ओमका घिउ पनि अलिकति थाप्यो त्यहाँ, घिउ थाप्यो। ओमकारायण पूर्ण। यहाँ 2-1 घन्टा कसरी भ्याएर जान्छ होला त?
ल यसरी विचार गर्नु है त। यो त किन आफ्नो घर नै पर्यो, जो फेरि पण्डित बाबा घर नै पर्यो, फेरि आफ्नै कामको पर्यो क्या।
हो नि त नि, हो नि त नि,
मलाई त्यो नभएको कुरो बोलेर हिँड्नु केही पनि छैन, किन लास्टमा छोडेर जाने यो काठमाडौँमा मेरो भयो नि होइन।
हो नि त नि।
त्यसको हात जोड्नु त। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
संसार सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
ओम सर्वशक्तिस्वरूप भगवानले रक्षा गरून्। तम शरणम तम मङ्गलमूर्ति, तम जाने अहम नजाने, हजुर नै जान्ने हुनुहुन्छ प्रभु, म केही जान्नेवाला छैन। तम शरण अलिकति जल लिएर तिनचोटि प्रदक्षिणा गर्नु त्यो बत्तीलाई।
सोहो जल कि त्यसैले गर्ने नि बाबु, त्यसैले
चोहो जल, चोहो जल, शुद्ध जल, साफ वाटर। ल ओमकार होइन, त्यति हो। ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्ति पर्दैन।
उसले उहाँदिएन, उसले उहाँदिएन।
अलिकति यसो भगवान्लाई आरती सेकाउने रे यसरी, जो जो हुनुहुन्छ त्यही ईश्वर भनेको को हुनुहुन्छ उसलाई। ल ल यसरी यसरी तस्म सुपयत पुरस्ताय परमितवतः तस्य न सोधः शतं दिवे न सोधः शतगो सूर्य न सोधः शतं प्रभा न सोधः शतं दिना श्यामा शतं भवे शत। अब आफूले पनि सेक्ने अरे, आफ्नो पनि नाक कान घाँटी बढी सारा तन्दुरुस्ती रहन्, जहाँ जे गरे पनि हाम्रा शरीर पनि पूर्ण बढी त्यो हुन् प्रभु। सबै तेजवान रहोस्, तेज रस्तु, कल्याणमस्तु, शान्ति रस्तु। यसो हातमा जल लगाउनुहोस् अलिकति र थोरै फुलपाती लिनुहोस्। ओम ल अलिकति फेरि फुलपाती अक्षता यहाँ जे छ त्यो हातमा लिनुहोस्। हरि ओम नारायण ओम देवपत्नी समागत आदि चन्द्र बुध देव सीतार्कजा ग्रह पीडा भिखी तन्तु राहु केतु तर्पिता देवदानव गन्धर्व सेपन्नगा ऋषय मुनयो गाव देव मातर एव च देवपत्नी दिपानागा दैत्य